भोइस अफ नेपालबाट धर्मेन्द्र सुनार बाहिरिएपछि स्टेजमै चल्यो रुवाबासी। धर्मेन्द्रले भने गुनासो धेरै छ।
एक दुईवटा गुनासो पनि छ त्यो, तर ठिक छ, म एकदमै एक्सेप्ट गर्छु।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आदरणीय दर्शक महानुभाव, टिम प्रमोदको बहुप्रतीक्षित नकआउट हिजो शुक्रबार प्रसारण भएको छ। ब्लाइन्ड अडिसनबाटै अत्याधिक रुचाइएका प्रतियोगी धर्मेन्द्र सुनार, रवि गहतराज र विकी परिवारबीच प्रतिस्पर्धा भएको थियो।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा।
बाआमाको माया सन्तानमाथि, सन्तानको
छौ भने त्यो कोमल चञ्चल मन देऊ।
सुदूरपश्चिमको कल्चरल ड्रेसमा सजिएर आएका धर्मेन्द्र सुनारले पछिल्लो समयको चर्चित गीत रेलको बाटो प्रस्तुत गरेका थिए। विकी परिवारले सयौं जुनी बोलको गीत प्रस्तुत गरेका थिए भने रवि गहतराजले बाबाको टोपी बोलको गीत प्रस्तुत गरेका थिए। ब्लाइन्ड अडिसनमा सामान्य रूपमा प्रस्तुत भएका रवि गहतराज नकआउट राउन्डमा उत्कृष्ट प्रस्तुति दिँदै लाइभ राउन्डमा प्रवेश गरेका छन् भने धर्मेन्द्र सुनार र विकी परिवारको भोइस अफ नेपालको यात्रा यहीँ टुङ्गिएको छ। धर्मेन्द्र सुनारले अन्तिम पटक स्टेजमा बोल्दै गर्दा निकै भावुक बने। उनलाई आफूलाई सम्हाल्न गाह्रो परिरहेको दृश्य देखिएको थियो। सान्त्वना दिन कोच प्रमोद र तिर्सना स्टेजमै पुगेका थिए। उनले अन्तिम पटक बोल्दै गर्दा सर्वप्रथम आफ्नी जन्म दिने आमालाई सम्झिए र सम्पूर्ण शुभचिन्तकहरूलाई सम्झिए। उनलाई आफूलाई जसरी पनि लाइभ राउन्डमा पुग्नुपर्छ, पछि हामी छौँ भन्ने आफ्ना शुभचिन्तकहरूसँग माफी समेत मागे। उनले बोलेको एउटा शब्दले भोइसप्रति प्रश्न खडा गरेको छ। उनले भनेका छन्, गुनासो धेरै छ। आखिर गुनासो के को छ त?
एक दुईवटा गुनासो पनि छ त्यो, तर ठिक छ, म एकदमै एक्सेप्ट गर्छु।
आम दर्शकलाई चासोको विषय बनेको छ। र उनले अन्तिम पटक भोइसबाट बिदा लिँदै गर्दा कोच प्रमोदको पैसा वालकै फिक्री हुन्छ, तिम्रो सहरमा मान्छे पनि बिक्री हुन्छ, तिम्रो सहरमा बोलको गीत गाउँदा अझै दर्शकमा उत्सुकता जागेको छ कि यो गीत धर्मेन्द्र सुनारले यो गीतबाट केही भन्न खोजेका हुन्, आम दर्शकको चासोको विषय बनेको छ। आफूले घरको आर्थिक स्थितिका कारण गीत सङ्गीतलाई औपचारिक रूपमा सिक्न नपाएको गुनासो गरेका धर्मेन्द्रलाई कोच प्रमोदले 6 महिनाको म्युजिक क्लास आफ्नो तर्फबाट दिने बाचा गरेका छन् भने विक्की परिवारसँग एउटा गीत गर्ने बाचा गरेका छन्। त्यस्तै अतिथि जजको रूपमा पाल्नुभएका चर्चित गायक राजेश पाल राईले धर्मेन्द्र र विक्की दुवैलाई एउटा गीतको स्पोन्सर गरिदिने बाचा गरेका छन्। कोच प्रमोदको टिमबाट लाइभ राउन्डमा पुग्न सफल रवि गहतराजले ब्लाइन्ड अडिसनमा सँगै बोलको गीत गाएर भोइस अफ नेपालमा प्रवेश गरेका थिए। ब्लाइन्ड अडिसनमा उनी सामान्य रूपमा प्रस्तुत भएका थिए। उनले एकजना कोचको चेयर मात्र आफूतर्फ घुमाउन सफल भएका थिए भने ब्याटल राउन्डमा सन्जु मुक्तानलाई उसिन्दै उनी नकआउट राउन्डको यात्रा तय गर्न सफल भएका थिए। टिम प्रमोदबाट लाइभ राउन्डमा प्रवेश गर्ने रवि गहतराजलाई हार्दिक बधाईका साथै आगामी यात्राको धेरै धेरै शुभकामना र भोइसको यात्राबाट बाहिर पनि आगामी साङ्गीतिक भविष्य भने उज्जवल र सभ्य बन्दै जाओस्। हाम्रो तर्फबाट धर्मेन्द्र सुनार र विकी परिवारलाई शुभकामना। आदरणीय दर्शक महानुभाव, तपाईँलाई टिम प्रमोदको आजको नकआउट कस्तो लाग्यो? कृपया आफ्नो विचार भिडियोको कमेन्ट बक्समा राख्नुहोला। शुक्रबार नै टिम राजुको नकआउटको पनि प्रसारण भएको थियो। तारा श्रेष्ठ, ध्रुव तामाङ र उर्मिला कुसुन्डा बीच प्रतिस्पर्धा भएको हो।
झुल्केको घाममा निर सर्यो पहाडको।
खायो त्यही मोरीको मायाले, ज्यानै खायो त्यही मोरीको मायाले।
पाए हुन्थ्यो सम्झिने मुटु फेर्न।
टिम राजुबाट ब्लाइन्ड अडिसनबाटै अत्याधिक रुचाइएका प्रतियोगीहरूमध्ये पर्दछन् तारा श्रेष्ठ र उर्मिला कुसुन्डा। दुवैजनाले चारैजना कोचको चेयर आफूतर्फ घुमाउन सफल भएका थिए। ध्रुव तामाङ स्टिल भएर राजुको टिममा आएका हुन्। शुक्रबार भएको नकआउटमा ध्रुव तामाङले ज्यानै खायो त्यही मुरीको मायाले बोलको गीतमा प्रस्तुति दिएका थिए। उर्मिला कुसुन्डाले फुलको थुङ्गा बोलको गीतमा आफ्नो प्रस्तुति दिएकी थिइन् भने तारा श्रेष्ठले सम्झिने मुटु बोलको गीतमा प्रस्तुति दिएकी थिइन्। तिनैजनाले उत्कृष्ट प्रस्तुति दिएका थिए। कोच प्रमोदले उर्मिलालाई लाइभ राउन्डमा लैजान सजेस्ट गरेका थिए र कोच तिर्सनाले ध्रुव तामाङलाई लाइभ राउन्डमा लैजान सजेस्ट गरेका थिए भने अतिथि जजको रूपमा आएका राजेश पाल राईले तारा श्रेष्ठलाई लाइभमा लैजान सजेस्ट गरेका थिए। अन्ततः कोच राजुले तारा श्रेष्ठलाई लाइभ राउन्डको लागि सेलेक्ट गरेका थिए। लाइभ राउन्डमा पुग्न सफल तारा श्रेष्ठलाई धेरै धेरै बधाई तथा आगामी यात्राको धेरै धेरै शुभकामना। भोइसको यात्रा सकिए पनि साङ्गीतिक यात्रा निरन्तर अगाडि बढिरहोस्। बाहिरीका ध्रुव र उर्मिलालाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।